गृहमन्त्रीको मानव तस्करीको विषय आयो, कारबाही भएन। सामान्य प्रशासन मन्त्रीको भ्रष्टाचारको डिल गरेको अडियो आयो, कारबाही भएन। के यो देश सधैँ यसरी नै चलिरहने हो? जसको शक्ति त्यसको भक्ति रहिरहने हो? दर्शकवृन्द, नेपालमा चलिरहेको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने पशुपति शर्माको एउटा गीतको याद आउँछ। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। वास्तवमा यो गीतले जस्तो भनेको छ नेपालमा त्यस्तै भइरहेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक समेतको प्रत्यक्ष अप्रत्यक्ष संलग्नता भएको खबर बाहिरिए, समाचार आए, तर उनलाई छानबिनको दायरामा ल्याइएन, न त विश्वासिलो छानबिन समिति नै बनाइयो। प्रतिपक्षीहरूले लगातार सदन अवरुद्ध गरिरहेका छन्, तर सरकारले यसलाई सुनेको नसुने गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र पनि सत्तारूढ दलसँग मिल्न जाँदा राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र भिजिट भिसा प्रकरणको विरोध गरिरहेका छन्। संसदीय छानबिन समिति अथवा उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गर्न उनीहरूले माग गरेका छन्। सदनमा भिजिट भिसा प्रकरणको विरोध चलिरहँदा पुनः अर्को एउटा काण्ड आयो, जुन काण्डमा बहालवाला मन्त्रीले नै बिचौलियासँग घुसको डिल गरेका छन्। अडियो सार्वजनिक भएको 3 दिन भइसक्यो। कथित सुशासन आयोगका प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीले छानबिन गर्न त परको कुरा, घुस प्रकरणमा मुछिएका मन्त्रीलाई सँगै राखेर क्याबिनेटको बैठक बसिरहेका छन्।
भर्खर सचिव नयाँ ल्याएछु।
हो मन्त्रीज्यू, हो।
यो त पहिलाको बाबु रहेछ, बुझ्नुभयो?
हजुर।
पशुपतिनाथको कसम खाएर भनिरहेको छु, मेरो आफ्नो छोरोको कसम खाएर भनिरहेको छु।
हजुर मन्त्रीज्यू।
आज पनि सचिवसँग मेरो ठुलै विवाद भयो।
त्यो बेला 17 लाख खर्च गरेर लिएर आएको मान्छे म हाकिम हुनुपर्छ।
हामीले चाहिँ अर्जुन पोखरेललाई भेट्नु भने, सचिवलाई भेट्नु भने अर्जुन पोखरेललाई चाहिँ तपाईँको चाहिँ नयाँ पुल स्थित होटलबाट उसलाई चाहिँ के अरे वन कुखुरा होइन दुईटा होइन 10,000को त्यतिखेर तपाईँको सामान, विभिन्न सामानहरू अनि ग्रिनेफिल्ड रक्सी भिआइपी रक्सी लगभग र 5 लाख रुपियाँ उसको घरै छोड्नु भयो।
घुस उठाउने कार्यमा को को सम्बन्ध संलग्न छ त?
घुस उठाउने सँगमा यसको छोरै छ अनि यसको निजी सचिव छोरा मनोज अधिकारी,
निजी सचिवको नाम के अरे?
के अरे मनोज, के अरे
अनिल मरासनी।
भाइ शालिग्राम अधिकारी। होइन, हरियो फेरि हामीले मालपोतमा पैसा गर्दाखेरि त हरियो छ त, फेरि यहाँ हरियोमा लगाएको जस्तो लाग्यो कि मलाई त्यो दिन। हेर्नु त यो होइन र, तपाईँले मालपोतमा तपाईँ म राम बसेर गर्ने होइन त, यो हरियो चाहिँ होला कि मेरो विचारमा। होइन क्या, मलाई त सिधै कुरो हो होइन। अब मैले त्यो 32 माग्ने कुरा पनि हो।
अन्य देशका मन्त्री प्रधानमन्त्रीहरूले उनीहरूको आफन्त आसेपासेको यस्तो प्रकरण आउँदा पनि नैतिकता देखाउँदै राजीनामा दिन्छन्। केही महिना अगाडि मङ्गोलियाका राष्ट्रपतिको छोराले महँगो कपडा लगाएको विषय उठ्दा समेत राष्ट्रपतिले राजीनामा दिएका थिए। तर नेपालमा खुलेआम मन्त्रीहरूले घुसको डिल गर्दा समेत अझै क्याबिनेटमा बसेर हुङ्कार देखाइरहेका छन्। अझ हास्यास्पद कुरा त के छ भने म भ्रष्टाचार गर्दिन, भ्रष्टाचारीको अनुहार पनि हेर्दिन भन्ने प्रधानमन्त्री तथा कथित सुशासन आयोगका प्रमुख केपी शर्मा ओलीले भ्रष्टाचार काण्डमा मुछिएका र अपशब्द बोल्दै घुसको डिल गरिरहेका मन्त्रीलाई सँगै राखेर क्याबिनेटको बैठक बसिरहेका छन्। यिनै प्रधानमन्त्रीलाई भरपूर साथ दिइरहेका छन् देशकै सबैभन्दा ठूलो पार्टीका सभापति अर्थात् काङ्ग्रेस सभापति शेरबहादुर देउवा। यदि प्रधानमन्त्रीले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई बर्खास्त नगरेको खण्डमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि राजीनामा माग्नुपर्ने हो। तर विडम्बनाको कुरा, रमेश लेखकलाई बचाउन काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राजकुमार गुप्ता विरुद्ध एक शब्द पनि बोलेका छैनन्। नेपालका नेताहरूको पारा हेर्दा यस्तो लाग्छ कि काले काले मिलेर खाम्बाले शैलीमा उनीहरू देखिएका छन्। यसरी नै समाचार आएको भरमा रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति गठन भयो, उनलाई कानुनी कारबाही गरियो। यति बेला रवि लामिछाने पूर्वपक्षका लागि जेल चलान भएका छन्। सहकारी ठगी प्रकरणमा तत्काल प्राप्त प्रमाणको आधारमा निर्दोष भन्न सकिएन भन्दै सर्वोच्च अदालत र उच्च अदालतको आदेशपछि यति बेला रवि लामिछाने पूर्वपक्षका लागि रूपन्देही कारागारमा छन्। तर बहालवाला मन्त्रीको खुद संलग्न भएको भ्रष्टाचारको डिल गरेको अडियो सार्वजनिक हुँदा समेत प्रधानमन्त्री र सत्तारूढ दलका प्रमुख नेताहरूले एक शब्द बोलेका छैनन्।
यसरी सरकारले आफ्ना नेता र आफ्ना मन्त्रीलाई एक खाले व्यवहार र प्रतिपक्षीलाई अर्को व्यवहार गर्दा जनताले भनेका छन्, रवि लामिछानेमाथि राजनीति प्रतिशोध भएकै हो। यदि सत्तारूढ दलका नेता, कार्यकर्ता र मन्त्रीमाथि पनि कारबाही गरेको भए सरकारप्रति जनताको विश्वास बढ्दै जान्थ्यो। तर रवि लामिछानेलाई मात्र केन्द्रमा राखेर अनुसन्धानको दायरा फराकिलो बनाउँदा जनताले भन्न थालेका छन्, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो। यसकै फलस्वरूप रवि लामिछानेले चलाएको हस्ताक्षर अभियानमा 20 लाख नेपालीले हस्ताक्षर गरिसकेका छन्। प्रतिपक्षीको सदनमा लगातार अवरोध। दर्शकबिन, भिजिट भिसा प्रकरणमा प्रतिपक्षी दलहरूले सदन अवरुद्ध गरिरहँदा बहालवाला मन्त्रीकै घुस डिल गरेको अडियो सार्वजनिक भएपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सम्बन्धित मन्त्रीलाई हटाउन माग गरेको छ भने नेपाली काङ्ग्रेसका केही नेताले पनि घुस डिल गर्ने सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई हटाउन माग गरेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले भिजिट भिसा प्रकरणको विषयलाई स्वतन्त्र तरिकाले छानबिन नगरेको भन्दै लगातार प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आइरहेको अवस्थामा पुनः अर्को काण्ड पनि जोडिएपछि राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई गम्भीरतापूर्वक उठाउँदै जबसम्म न्यायिक छानबिन समिति गठन हुँदैन, जबसम्म निष्पक्ष छानबिन हुँदैन, तबसम्म प्रतिनिधि सभाको बैठक चल्न सक्दैन भन्दै विगत 40 दिनदेखि प्रतिनिधि सभाको बैठक अवरुद्ध गर्दै आएका छन्। सुमनाको प्रश्न, घुस डिलमा बा भनिएको छ, को बा हो? दर्शकबिन, केही दिन अगाडि सार्वजनिक भएको सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता जोडिएको अडियोमा सम्बन्धित ठाउँमा पठाउनुपर्छ भन्दै घुसको रकम पठाउनका लागि अनुरोध गर्छन्। त्यतिकैमा अर्का व्यक्तिले बालाई हो भन्छन्। यसै विषयलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री तथा सांसद सुमना श्रेष्ठले घुस डिल गर्ने मन्त्रीले सम्बन्धित ठाउँ भनेका छन्, सम्बन्धित ठाउँ भनेको को हो, बाका कुरा उठाइएको छ, को बा हो भन्दै प्रश्न तेर्स्याएकी छन्। यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पनि भ्रष्टाचार काण्डमा मुछिएका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई प्रधानमन्त्री स्वयंले बर्खास्त गर्नुपर्ने धारणा राखेका छन्। हिजो एक कार्यक्रममा बोल्दै गगन थापाले यस्तो विषय आएपछि मन्त्री आफैले राजीनामा दिनुपर्ने हो, मन्त्रीले राजीनामा नदिएको खण्डमा प्रधानमन्त्रीले बर्खास्त गर्न सक्नुपर्छ, आशा छ प्रधानमन्त्रीज्यूले बर्खास्त गर्नुहुन्छ होला, गगन थापाले भनेका छन्।
पहिला सबैले तपाईँ हामीले पहिला आफूलाई हेरौँ।
प्रधानमन्त्रीले के भन्नुहुन्छ भने भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न, भ्रष्टाचारीको अनुहार हेर्दिन, यिनै कुरा न हुन्।
एकदम ठिक छ, हो एकदम हो।
आज प्रचण्डले नै भन्नुभयो चित्रगुप्तलाई के जवाफ दिनु होला, म पर्खेको छु भनेर भन्नुभयो। भनेको मन्त्री अहिलेसम्म कि बर्खास्त हुनुपर्ने कि राजीनामा आउनुपर्ने केही त हुनुपर्थ्यो होला, अथवा छानबिन हुनुपर्थ्यो होला।
त्यो त कसले के सुन्नुहोस्, एउटा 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 सुन्नुहोस्, एउटा कुरो हल्लामा आउँदैमा सबै कुरो हुन्छ भन्ने हो। छानबिन त हुन्छ नि त प्रक्रिया आएपछि एउटा कुरो होला, अनि भोलि त्यो के हुन्छ त्यति बेलै तपाईँहरूले बोल्नु होला। कसैले केही भन्यो अनि चित्रगुप्तलाई के उत्तर दिनुहुन्छ भने उहाँको पालामा के भयो भनेर हेरे भइहाल्यो नि। अनि अहिले किन अर्कालाई दोष दिने? पहिला सबैले तपाईँ हामीले पहिला आफूलाई हेरौँ, सुन्नु न, तपाईँ हामीले पहिला आफूलाई हेरौँ अनि बल्ल अरूलाई प्रश्न गरौँ। मेरो भनाइ यति छ।
कतिपयले के भन्दैछन् भने बरु मन्त्रीको राजीनामाको कुरो गरेँ मैले त, मन्त्रीको राजीनामामै सीमित पारिन्छ कि यस।
हजुर।
घुस डिल गरेको अडियो सार्वजनिक हुँदा समेत मन्त्रीलाई बर्खास्त नगर्ने प्रधानमन्त्रीको रवैयाप्रति तपाईँहरूको धारणा के छ? के प्रधानमन्त्रीले देश र जनतालाई जवाफ दिनुपर्ने होइन र? आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।